आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रदेश नम्बर 7 को पहिलो टेलिभिजन एसटिएस टेलिभिजनमा कार्यक्रम विशेष कुराकानी। र विशेष कुराकानी आज हामी स्टुडियोभन्दा बाहिर छौँ र चुनाव सकिएसँगै हामीले इलेक्सनपछि विभिन्न निर्वाचित उम्मेदवारसँग कुराकानी गऱ्यौँ भने आज हामीसँग नेकपा एमालेका केन्द्रिय उपाध्यक्ष एवं अछाम क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभाका उम्मेदवार मान्य भीम रावल हामीसँग हुनुहुन्छ। र हामी जुन वाम गठबन्धनले अप्रत्याशित रूपमा चाहिँ नतिजा प्राप्त गरेको छ, यसपछि राष्ट्रिय राजनीति नै अब कतातिर जान्छ, देशको नेतृत्व कसले गर्ला, पार्टीको अध्यक्ष को बन्ला र प्रदेश सरकार कस्तो बन्ला, प्रदेशको मुख्यमन्त्री को होला र प्रदेशको राजधानी कता होला र अब हाम्रो प्रदेशको समृद्धि र विकास कसरी सम्भव छ, यी यावत विषयमा हामी कुराकानी गर्दैछौँ। नेकपा एमालेका प्रभावशाली नेता हामीसँग हुनुहुन्छ भीम रावल, उहाँलाई म welcome गर्छु। रावल सर welcome, नमस्ते।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ होइन?
ठिक छ। यहाँ
एट फर्स्ट त यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु, जुन यहाँले जित निकाल्नु भएको छ, यहाँको गठबन्धन, यहाँको पार्टीले जित प्राप्त गरेको छ, यहाँहरू सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु म।
म तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र यो शुभेच्छाको लागि हार्दिक धन्यवाद दिँदै बधाई पनि दिन चाहन्छु।
यो प्रदेश नम्बर 7 मा जुन तपाईँहरूले अधिकांश क्षेत्रमा जित निकाल्नु भएको छ, एउटा जिल्ला डडेलधुरा बाहेक सबै जिल्लामा तपाईँहरूले आफ्नो झन्डा गाड्नुभयो, वाम गठबन्धन जसरी आयो, यो जितलाई यहाँले कसरी लिनुभएको छ भीम रावलजी?
मलाई लाग्छ यो जित नेपाली जनताको देशभक्तिपूर्ण भावना, शान्ति, स्थायित्व र आर्थिक समृद्धिको भावनालाई जनताले जनताको आफ्नो अभिमत व्यक्त गरेका छन्, त्यसलाई मुखरित पारेका छन्। मैले त्यही रूपमा बुझेको छु र यसले अब हामी विजय प्राप्त गर्ने राजनीतिक दल र त्यसका नेताहरूलाई राजनीतिक स्थायित्वका साथ समृद्धि र आर्थिक प्रगतिको बाटोमा यात्रा गर्न र देशको स्वाभिमान स्वाधीनतालाई कुनै पनि स्थितिमा झुक्न नदिन हामीलाई निर्देशित गरे जस्तो मलाई लाग्छ।
जस्तै यो वाम गठबन्धन पूर्व सन्ध्यामा जस्तै चुनावको बिचमा तपाईँहरू गइरहँदा तपाईँहरूले लिएको एजेन्डालाई जनताहरूले आत्मसात गरेर यो मत दिए या दुई पार्टी दुई दुई गरेर +4 भएको हो या के हो, यसलाई कसरी लियौँ हामी, घर जोड कस्तो भयो यो?
होइन, 2 + 2 4 मात्रै भएको होइन। म यहाँहरूलाई स्मरण गराउँ, स्थानीय तहको निर्वाचनमा समेत नेपाली जनताले नेकपा एमालेलाई एक्लै नेपालको सबभन्दा ठुलो पार्टी बनाइ नै सकेका थिए। त्यो बनाउनुको अर्थ के थियो भने हाम्रो राष्ट्रियता, लोकतन्त्र, आर्थिक समृद्धि, राजनीतिक स्थायित्व र शान्तिका हाम्रा कार्यसूचीहरूलाई जनताले त्यो बेला नै अनुमोदन गरेका थिए। त्यसमा नेकपा माओवादी केन्द्र र हामी अब एक हुने भनिसकेपछि नेपाली जनतामा अब वामपन्थीहरूको साझा अभियानले झनै राष्ट्रलाई त्यो दिशातर्फ लैजान्छ भन्ने विश्वास बलियो भएर अझ यो मत त्यसमा थपिएको अवश्य हो, तर यो हाम्रा कार्यसूची, हाम्रो अडान, हाम्रो राष्ट्र जनताप्रतिको जिम्मेवारीले नै यो मत प्राप्त भएको हो।
जस्तै भीम रावलजी, यो गठबन्धनको जित हो कि तपाईँहरूको एजेन्डाको जित हो?
यो त अब यो एकअर्कासँग गाँसिएको हुन्छ, हेर्नुहोस्, यसो अन्तर सम्बन्धित छ। हामीले जुन कार्यसूची ल्यायौँ त्यो कार्यसूची हामी दुइटै पार्टीको साझा कार्यसूची हामीले बनायौँ। त्यसकारण त्यो साझा कार्यसूची र कार्यसूचीलाई आत्मसात गरेर अगाडि बढाउने दलहरू दुइटैलाई जनताको यो अनुमोदन हो।
जस्तै तपाईँहरूले चुनावको घोषणापत्र ल्याउनु भएको छ, हामी मेट्रो सिटीदेखि लिएर मेट्रो रेलदेखि लिएर 5 वर्षमा हामी आर्थिक समृद्धितिर लग्छौँ र 2079सम्म हामी एउटा समृद्ध राष्ट्रमा लग्छौँ र 5 वर्षमा हाम्रो प्रति व्यक्ति आय $5000 हुन्छ, करिब 5 लाख रुपियाँ हामी प्रति व्यक्ति आय बनाउँछौँ भन्नुभएको छ। तपाईँहरूले जारी गरेको घोषणापत्र अब कार्यान्वयन हुन्छ या घोषणामा मात्रै हो?
होइन, हामी त्यो कार्यान्वयन गर्नुको लागि सम्पूर्ण प्रयासहरू केन्द्रित गर्छौँ। हेर्नुहोस्, कुनै पनि देशले आफ्नो गन्तव्य निर्धारण गर्छ, लक्ष्य निर्धारण गर्छ। त्यो गन्तव्य र लक्ष्यमा पुग्नुको लागि राज्य सञ्चालन गर्ने व्यक्तिहरू, नेताहरू त्यसको सम्पूर्ण संयन्त्र त्यतातिर क्रियाशील भएर परिचालित हुनुपर्छ। अब हामी त्यो गर्छौँ, किनभने लक्ष्य नै नभएको, गन्तव्य नै नभएको, दूरदृष्टि नै नभएको राजनीतिक दल, नेतृत्व र राज्यले कता कहीँ पनि जान सक्दैन, कुनै प्रगति गर्न सक्दैन। त्यसकारण ती हाम्रा लक्ष्य, गन्तव्य र उद्देश्यहरू हुन्, त्यसलाई हासिल गर्नुको लागि अब हामी सम्पूर्ण रूपमा आफ्नो शक्ति
भनेपछि यहाँहरूले बोलेको कुरा पुरा हुन्छ,
हामी पुरा गर्नेतर्फ आफ्ना पाइलाहरू दृढतापूर्वक चाल्छौँ।
तर धेरै विश्लेषकहरू, अर्थविदहरूले के भनेका छन् भने हाम्रो धरातल यस्तो बनाएको छ जहाँ हाम्रो गरिबीको रेखा मुनि छौँ, हाम्रो आर्थिक वृद्धि दर हामी बिलो 1मा पनि पुग्यौँ, अहिले केही प्रतिशत बढेको छ, हामी आत्मनिर्भर छैनौँ, परनिर्भर छौँ, हामी जति पनि सामानलाई आयात गरेका छौँ हाम्रो निर्यात कम छ, रेमिट्यान्सको भरमा देश चलेको अवस्थामा उहाँहरूले बोलेको कुरा पुरा हुन्छ कि हुँदैन, कार्यान्वयन हुँदैन होला है भन्ने शङ्का त गरिरहनु भएको छ नि त।
त्यो त बनाइएको हो। अब त्यो स्थितिलाई त्यसो भए परिवर्तन नगरेर टाउकोमा हात लगाएर बस्यो भने त झन् त्यो स्थिति बिग्रिन्छ, सुध्रिने कुरै आउँदैन। त्यो स्थिति बनाइयो, अब हामी त्यसमा परिवर्तन गर्छौँ। परिवर्तन गर्नुको लागि हाम्रा घोषणापत्रमा हामीले जुन कुराहरू उल्लेख गरेका छौँ त्यतातर्फ हामी सम्पूर्ण रूपमा राज्यको शक्ति परिचालित गर्छौँ। मलाई विश्वास छ हामीले त्यसरी परिचालित गर्दा स्थितिमा परिवर्तन हुनेछ।
भने जस्तै केही दिन पहिले तपाईँका पार्टीका श्रद्धेय अध्यक्ष केपी ओलीले भन्नुभएको छ, अब हामी मेन पावर कम्पनीलाई बन्द गर्छौँ, देशमै उद्योग धन्दा कल कारखाना गर्दै हामी स्वरोजगार बनाउँछौँ, हाम्रा युवाहरूलाई चाहिँ रोजगारी दिन्छौँ भन्नुभएको छ। यो सम्भव छ नेपालमा अब?
यो देशको विकास गर्ने हो भने हाम्रा जनशक्तिहरू हेर्नुहोस्, पढे लेखेका राष्ट्रले ठुलो लगानी गरेका युवाहरूलाई यही देशमा रोजगारी दिने, यही देशमा उनीहरूको सिप र जाँगरलाई लगानी गर्ने हाम्रो नीति हुन्छ र क्रमशः हामी ती युवाहरूलाई देशकै विकासको लागि देशको औद्योगिकरण, कृषिमा परिवर्तन, पर्यटन, जलस्रोतको विकास आदि इत्यादि क्षेत्रमा लगाउने किसिमले हामी कामहरू गर्छौँ र कार्यक्रम तदनुकूल हामी ल्याउँछौँ।
हो। अब तपाईँहरू जसरी सरकारको चाबी अब तपाईँहरूकै पोल्टोमा गएको छ, बल तपाईँहरूकै पक्षमा गयो, किनभने गठबन्धन यतिखेर 2/3 नजिक छ। खैर अब समानुपातिकमा त्यति मत प्राप्त भएको छैन। 2/3 नजिक हुँदा वाम गठबन्धनको अब स्पष्ट बहुमत आइसकेकै छ। यो परिस्थिति हेर्दा अब विपक्षीले तपाईँहरूलाई आरोप लाउँदै आएको थियो हिजो पनि कि अब रुन पाइन्न, अधिनायकवाद आउँछ भन्ने कुराहरू थियो। यो कुरालाई यहाँले कसरी काट्नुहुन्छ, कसरी खण्डन गर्नुहुन्छ?
अब मलाई के लाग्छ भने त्यो त्यति बेला निर्वाचनमा जनताको मतलाई प्रभावित गर्नुको लागि गरिएको प्रचार मात्र हो जस्तो मलाई लाग्छ। त्यो भन्ने साथीहरूले पनि भित्रै मनदेखि साँच्चै त्यस्तै हुन्छ भनेर भनेको जस्तो मलाई लाग्दैन। किनभने नेपालको संविधान हामीले लेख्यौँ, म आफै मसौदा समितिको सदस्य हुँ, हामीले त्यत्रो मेहनत गऱ्यौँ। त्यो कुरा नेपाली काङ्ग्रेसका साथीहरूले त देख्नु भएको छ नि टेबलमा हामीले कसरी जनताका अधिकारलाई अभिलिखित गऱ्यौँ भन्ने कुरा त उहाँहरूले देख्नु भएको छ। त्यस कारण त्यो उहाँहरूले भित्रबाट बोलेको जस्तो मलाई लाग्दैन। यो टिकापुरमा जुन परिणाम हामीले देख्यौँ त्यो हाम्रो पार्टीप्रति जनताको अविश्वासको कुरा हो भन्ने मलाई लाग्दैन। तर त्यसको किन त्यस्तो परिणाम आयो, यसलाई समग्र रूपमा केलाउनु पर्नेछ, यसको विश्लेषण गर्नुपर्नेछ, यसमा के के भयो त मैले सम्पूर्ण तथ्य तथ्याङ्कहरू लिन भ्याएको छैन। अब त्यसलाई सम्पूर्ण अध्ययन गरिसकेपछि कुनै बेला तपाईँसँग कुरा गर्दा त्यो के नै भएछ भन्ने स्थितिमा म
यो तपाईँको पार्टीबाट उम्मेदवार रहनुभएको गरिमा शाहले केही दिन पहिले पत्रकार सम्मेलन गर्दै पनि अब एजेन्डाको राजनीति भन्दा नि जातीयता हुइमको यो देखियो कि टिकापुर घटनाको कहीँ कतै त्यो छाप अहिलेसम्म छ कि जातीयताको कुरालाई उहाँले कोट्याउनु भएको थियो, यो मान्न तयार हुनुहुन्छ? यसलाई यसरी पनि लिन सकिन्छ यो जितलाई, यो नतिजालाई?
अब त्यसलाई म अहिले नै यस्तै हो भनेर म अहिले निष्कर्षमा पुगिसकेको छैन। त्यसमा के के कारणहरू छन् त त्यो हुनुमा, त्यसलाई गहन रूपमा विश्लेषण गरेर अध्ययन गर्नुपर्छ भन्ने मेरो धारणा छ।
रेशम चौधरी संसद छिर्छन् कि तपाईँको पार्टीको सरकार बन्दैछ, उहाँलाई राज्यले कसरी हेर्छ, यी प्रश्न आम जनताको मनमा छ। एउटा नजिर बस्छ कि भन्ने शङ्का उपशङ्का छ।
अनि यो त मैले आफूले व्यक्तिगत रूपमा या मेरो पार्टीले भन्ने भन्दा पनि देशमा त कानुन छ नि, यो त कानुनी शासन हो नि। कानुनी शासन अन्तर्गत नेपालको कानुनले त त्यही हो। यदि कुनै व्यक्तिले कसैको ज्यान मारेको छ भने अनि त्यो व्यक्ति जनप्रतिनिधि हो भने त्यो उन्मुक्ति त प्राप्त गर्न सक्दैन नि।
होइन, टिकापुरको घटना त तपाईँले यो त एउटा हिंस्रङ्खल हो नि, यो त हिंसात्मक हो, यसले त भाला लगेर गोद्ने अनि मार्ने, जिउँदै जलाउने त्यस्तो सम्मको क्रूर गर्नेलाई त हामी छोड्दैनौँ भन्नुभयो होइन तपाईँले? मैसँग अन्तर्वार्ता दिँदा
त्यसै कारणले त मैले अहिले भने नि त कानुनी प्रक्रियामा जो जो व्यक्तिहरू अदालतको प्रक्रिया, अदालती प्रक्रियामा छन्, कानुनबाट सजायको प्रक्रियामा छन्, त्यो त यो कानुनी शासन भावनाले कानुनले हेर्छ, मैले त्यसैले भने हो।
जनताको जनमतको के हुन्छ त्यस अवस्थामा?
होइन, जनताको जनमत त कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने मैले यहाँभन्दा अगाडि पनि देखेको छु, संविधान सभा कतिपय सदस्यहरू ऊ जितेरै आएका थिए तर अहिले धनुषाको जेलमा छन्। जनताको कुनै कारणले विभिन्न त्यसका कारणहरू हुन सक्दछन्, कसैले मत पाएर कुनै उम्मेदवारी भयो भन्दैमा कसैले आपराधिक घटना घटायो भने त्यसबाट उन्मुक्ति पाउँदैन नि, हाम्रो देशको कानुनले त्यो छुट दिँदैन। मैले कानुनको कुरा गरेको
कैलाली कञ्चनपुरको थारू समुदायको बिचमा देखिएको जुन तिक्तता, सामाजिक सद्भावलाई अब कसरी कायम गर्ने होला? भीम रावलजी, तपाईँ त प्रदेश नम्बर 7 को प्रभावशाली नेता, हेर्नुहोस् तपाईँको पार्टीको सरकार पनि बन्दैछ, यो अवस्थामा हेर्दा त अब त यो सामाजिक सद्भाव त कायम गर्नु पर्यो नि त।
होइन। हामीले त सामाजिक सद्भावको त दिशातर्फ महत्त्वपूर्ण पाइला चालिसकेका छौँ। म तपाईँलाई स्मरण गराउन चाहन्छु, स्थानीय तहको निर्वाचनमा कैलाली जिल्लाबाट थारू समुदायका नेतालाई नगरको प्रमुख जिताउने नेकपा एमाले मात्रै हो, जबकि नेकपा एमाले थारू विरोधी भन्थे। अहिले धनगढी जस्तो ठाउँमा यत्रो महत्त्वपूर्ण प्रदेश 7 को यत्रो नगरमा नारद मुनि राणालाई प्रतिनिधि सभामा जिताउने नेकपा एमाले हो। त्यस कारणले गर्दा अब यो सामाजिक सद्भाव बिथोल्ने जसले जसले षड्यन्त्र गरेका थिए ती षड्यन्त्रका कतिपय पाटाहरू त जनताले नै ध्वस्त गरिदिइसके। त्यसकारण अब आगामी दिनमा चाहे थारू, पहाडी, पूर्व पश्चिम जहाँका हौँ, हामी सामाजिक सद्भावका साथ यो देश निर्माण गर्ने र आर्थिक विकासको बाटोमा अगाडि बढ्ने कुरामा त जनताले नै निर्णय दिइसकेका छन् नि।
अब प्रदेशको समृद्धिका लागि तपाईँहरूको योजना के छ? किनभने 5 वर्षका लागि तपाईँ केन्द्रमा पनि जाँदै हुनुहुन्छ, सम्भव अब किस्मतले साथ दियो र पार्टीको एउटा एलायन्स मिल्यो भने मन्त्री पनि बन्न सक्नुहुन्छ, उप प्रधानमन्त्री योभन्दा पूर्व पनि बनिसक्नु भएको छ। प्रदेशको संरचना, प्रदेशको समृद्धि कसरी सम्भव छ, यहाँले कस्तो देखिरहनु भएको छ?
हाम्रो प्रदेश नम्बर 7 मा हामीसँग थुप्रै प्राकृतिक स्रोत र साधनहरू छन्। हामीसँग उब्जाउ कृषि भूमिदेखि लिएर पर्यटनका अनेक क्षेत्रहरूदेखि लिएर जडीबुटी, जङ्गल, नदी, नाला धेरै कुराहरू, खनिज हामीसँग छन्। अब त्यसको समग्र रूपमा हामी उपयोग गर्ने दिशातर्फ अगाडि जान्छौँ र यहाँका मेहनती जनता छन्, परिश्रमी मानिसहरू छन्। यो जनशक्ति र प्राकृतिक स्रोत दुइटैलाई हामी पूर्ण रूपमा परिचालित गरेर यो प्रदेश नम्बर 7 को व्यापक समृद्धिको दिशातर्फ हामी पाइला चाल्छौँ र यस सम्बन्धमा हामीले अब अहिले सम्भव पनि छैन छोटो समयमा भन्नलाई। हामीले प्रदेशसभाको साझा घोषणापत्र र केन्द्र घोषणापत्रमा पनि ती कुराहरू हामीले व्यवस्थित रूपमा अगाडि सारिसकेका छौँ।
मूलभूत कुरा हेर्ने हो भने जस्तै अन्तर्राष्ट्रिय नाका हामीसँग छैन, सुख बन्दरगाह, महाकालीमा चाहिँ फोर लाइनको पुलका कुराहरू छन्, भनौँ न मानसरोवरसँग जोड्ने हाम्रा चैनपुर ताक्लाकोटको एजेन्डाका कुराहरू छन्। विकासका लागि हाम्रो कनेक्टिभिटी पनि जोड्नुपर्छ। नाकालाई कसरी लिनु भएको छ, उद्योग धन्दा कल कारखाना स्वरोजगारका केही छन् योजना तपाईँहरूको पार्टीले कसरी बढ्छ?
हामीले त यो योजना अगाडि नै सारेको र हामी सरकारमा छौँ। तपाईँलाई स्मरण गराउँ, यो ताक्लाकोट तिब्बतको ताक्लाकोट जोड्ने उरै नाका बझाङको त्यसमा 50 करोड रुपियाँ छुट्याएर चैनपुरबाट त्यसलाई तीव्रता दिनुको लागि पाइला चाल्ने हामीहरू नै हो। केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको बेलामा हामीले टिङ्कर नाकासँग महाकाली कोराइडर बनाएर जोडाउनका हामीले नै त्यो कुरा गरे हो। बेदकोटमा 900 बिघा जमिन अधिग्रहण गरेर त्यहाँ उद्योग क्षेत्र बनाउने कुरा हामीले गरेका र महाकालीमा 4 लेनको बाटो बनाएर त्यसपछि गएर त्यहाँको भन्सार नाकालाई सुदृढ गर्ने कुरा हामीले अगाडि सारेका थियौँ। त्यस कारणले गर्दा यी तपाईँले जुन उल्लेख गर्नुभयो यी त हामीले व्यवस्थित रूपमा घोषणापत्रमा उल्लेख गरिसकेका कुराहरू हुन् र हामी ती कुरालाई कार्यान्वयन गर्नेतर्फ अगाडि
नाका सुचारू हुन्छ त्यसो भए हाम्रो गौरीफन्टा नाका बन्छ।
अब हामी ती सम्पूर्ण कुरालाई व्यवस्थित र सुदृढ बनाउने दिशातर्फ हामी पाइला चाल्छौँ। अब त्यसको लागि हामी छिमेकी देशसँग पनि कुराकानी गर्छौँ।
प्रदेशमा मुख्यमन्त्रीको प्रदेशको राजधानी कहाँ बनाउला भन्ने दुईटा प्रश्न अहिले सामाजिक सञ्जाल र आम पब्लिकको एउटा बहस र चासोको विषय बनेको छ। यहाँलाई के लाग्छ, के हुनु छ होला? कि एमालेकै पार्टीबाट प्रदेशको मुख्यमन्त्री हुन्छन् या माओवादीकोबाट हुन्छन्?
अब यो मुख्यमन्त्री बनाउने, प्रदेशको राजधानी बनाउने आदि इत्यादि जुन कुराहरू छन् यी सबै कुराहरूमा हामी बैठकमा बसेर छलफल गरेर यसका सबै पक्षहरू केलाएर निर्णयमा पुग्छौँ। अब सङ्गठनात्मक निर्णय नगरेर यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरा त्यति यथार्थपरक नहुने हुनाले अब यसलाई बैठकलाई नै छोडिदेऊ।
अन्त्यमा अब यति धेरै तपाईँहरूले सिट जित्नु भएको छ, जनताको जुन अपार माया जुन स्नेह तपाईँहरूले पाउनु भएको छ, यसको सम्मान हुन्छ नेकपा एमाले वाम गठबन्धनले गर्छ उहाँहरूले सोचेको जुन चाहिँ समृद्धि र विकासको कुराहरू?
हामी पूर्ण रूपमा सम्मान गर्छौँ र म तपाईँको यो कार्यक्रम मार्फत सम्पूर्ण जनसमुदायलाई, हाम्रा मतदाताहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि ज्ञापन गर्न चाहन्छु। सम्पूर्ण विजयी उम्मेदवारहरूलाई उहाँहरूको कार्यकर्ताको सफलताको पनि कामना गर्न चाहन्छौँ। हामी जनताले दिएको यो मतलाई शिरोधार्य गरेर अगाडि बढ्छौँ।
Thank you so much. यहाँलाई पुनः पनि बधाई छ, शुभकामना छ। Thank you so much.
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष कुराकानीमा हामीले स्टुडियोभन्दा बाहिर बसेर नेकपा एमालेका प्रदेशका संयोजक एवं नेकपा एमालेका केन्द्रिय उपाध्यक्ष भीम रावलसँग हामीले चर्चा परिचर्चा र बहस गऱ्यौँ। यतिखेर हेरिदिनु भयो आभार व्यक्त गर्छु। प्राविधिक इन्टायर क्यामेरा टिमलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई कार्यक्रमबाट म नवराज धानु पनि बिदा माग्छु। हवस् त, नमस्कार।